यहाँलाई स्वागत छ।
धन्यवाद।
बाँकेमा क्षयरोगको अवस्था चाहिँ कस्तो छ?
बाँकेमा क्षयरोगको अवस्था गत वर्ष हाम्रो चाहिँ जम्मा पत्ता लागेका नयाँ क्षयरोगीहरू 833 जना थियो भने अहिले त्यो सङ्ख्या चाहिँ 525 चाहिँ भएको छ। यसमा चाहिँ गत वर्ष 833 जना थियो, त्यसमध्ये पिभिसी जस खगारमा चाहिँ कीटाणु देखिएको चाहिँ 478 जना थियो भने खगारमा कीटाणु नदेखियो र फोक्सोभन्दा बाहिरको क्षयरोग चाहिँ 355 जना रहेको थियो। अहिले अब यो चालु आर्थिक वर्षमा चाहिँ हालसम्म जम्मा 525 जना क्षयरोगीहरू नोटिफाई भइसकेको छ, जसमा पिभिसी 310 जना छ र इपी र पिसिडी 215 जना रहेको छ।
यो हिसाबले हेर्नुपर्दा क्षयरोगीहरूको सङ्ख्या बढ्दै गएको हो त्यसो भए?
होइन, क्षयरोगीहरूको सङ्ख्या बढ्दै गएको भन्दा पनि अघि नै हामीले भनिसक्यौँ, क्षयरोगीहरूको सङ्ख्या नेपालको आधा जनसङ्ख्याहरूमा क्षयरोग छ नेपालको।
भनेको खोजी मात्रै नभएको
नेपाल हो, एकदम हामीले पत्ता लगाउन मात्रै बाँकी हो। हामीले जति हामीले रोगी पत्ता लगाउनु पर्ने हो त्यो अवस्थासम्म, त्यो अनुपातमा हामीले रोगी पत्ता लगाउनु पर्ने अवस्था जति छ त्यति पत्ता लगाउन सकिरहेका अझै पनि छैनौँ हामीले।
किन मानवजी यो सकिरहेका छैनौँ?
अब यसको लागि त के छ भन्दाखेरि मेन कुरा त मान्छेहरू पनि सबैभन्दा पहिला यसमा सेवाको कुराहरू हुन्छ, सेवाको पहुँचको कुराहरू हो, त्यसपछि उपभोगको कुराहरू भयो र जनचेतनाको कुराहरू भयो, स्वास्थ्य सेवाको कुराहरू भयो, यिनी धेरै कुराहरू प्रभाव पार्छ। र पहिलो कुरा के भने हामीले जति पनि केसहरू छ जस्तै रिपोर्टिङको कुराहरू भयो, कतिपय रोगीहरू पत्ता लाग्छन्, प्राइभेट सेक्टरमा औषधि गर्छन्, तर त्यो राज्यको मूलधारको चाहिँ तपाईँको प्रतिवेदनमा आउँदैन, रिपोर्टिङमा आउँदैन, जसले गर्दाखेरि तिनीहरू बिचबिचमै हराइरहेका छन्। धेरै जस्तो केसहरू हराइरहेका छन् बिचमा, जुन कि हाम्रो रिपोर्टिङमा आउन सकेको छैन, हामीले क्याच गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि यो चाहिँ अहिलेको सिनारियो देखेको।
मानव जस्तो कुन खालको क्षयरोगीहरू बाँकेमा छन् अथवा नेपालभरिको कन्टेन्ट हेर्ने हो भने?
अब यस्तो छ, नेपालभरिमा त तपाईँको चाहिँ हाम्रो विशेष गरेर चाहिँ अब ड्रग सेन्सिटिभ टिबीहरू पनि छ होइन। विशेष गरेर अब ड्रग सेन्सिटिभ भनेको औषधि जस प्रतिरोध नभएको होइन। त्यसपछि गएर अर्को चाहिँ ड्रग सेन्सिटिभ छ, अर्को डिएसटिबी छ, ड्रग रेसिस्टेन्ट डिआरटिबी जसलाई भन्छौँ, औषधि दुई वा सोभन्दा बढी औषधि चाहिँ दुईवटा औषधि चाहिँ तपाईँको विशेष गरेर रेसिस्टेन्स भएको त्यो औषधि रोगीहरू पनि छ। त्यही भएर बाँकेमा पनि त्यस्तै खालको चाहिँ तपाईँको ड्रग सेन्सिटिभहरू पनि बिरामीहरू पनि छ, डिएसटिबीहरू पनि छ र डिआरटिबीका बिरामीहरू पनि छन्। र डिएसटिबीको उपचार चाहिँ हामीले बाँके जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट हामीले त्यो उपलब्ध गराउँछौँ भने उपचार सेवा उपलब्ध गराइरहेका छौँ भने डिआर टिबी जो ड्रग रेसिस्टेन्स टिबी छ त्यसको लागि हाम्रो सब सेन्टरहरू पनि दुईवटा सब सेन्टरहरू छ। त्यहाँ सामान्यतया तपाईँको सर्ट कोर्सहरूको उपचार दिन्छ, जस्तै भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा। तर डिआर होस्टेल नै राखेर हाम्रो टिबी नेपालले सल्यानी बगियामा अहिले चाहिँ टिबी नेपालबाट एउटा 40-50 जना बिरामीको बेड राखेर उहाँहरूले ड्रग रेसिस्टेन्स टिबीलाई उपचार गरिराख्नु भएको छ।
जस्तो बालबालिकाहरूमा पनि यो समस्या देखियो अहिले त तथ्याङ्क हेर्ने हो भने त्यो पनि देखिन्छ होइन?
एकदम बालबालिकाहरूमा पनि यो क्षयरोग छ नि, टिबी छ। तर पहिला चाहिँ बालबालिकाहरूको क्षयरोगको टिबीहरू चाहिँ उपचार त हुन्थ्यो, डाक्टरहरूले प्राइभेट क्लिनिकमा उपचार गर्नुहुन्थ्यो, त्यो चाहिँ समग्र चाहिँ उहाँहरूले जति उपचार गर्नुहुन्थ्यो, जति पत्ता लाग्थ्यो, त्यो बिरामीहरूको सङ्ख्या चाहिँ तपाईँको हाम्रो रिपोर्टिङमा आउँथेन। बिरामीहरू जान्थे, सामान्यतया तपाईँको चाहिँ सिटामोल खाएको जस्तै, अरू चाहिँ निमोनियाको औषधि गरे जस्तै क्षयरोगको औषधि गर्थे, आफ्नो घर जान्थे। तर अहिले हाम्रो चाहिँ नि अहिले हामीले चाहिँ टिबी कार्यक्रममा पनि अब यो विशेष गरेर बालबालिकाहरूलाई पनि समेट्नुपर्छ है भनेर एउटा त्यो रिपोर्टिङ सिस्टम चाहिँ हामीले डेभलप भएको छ। यसको लागि चाहिँ किड्स नेपाल भन्ने संस्थाले चाहिँ हामीलाई सहयोग गरेको छ र विशेष गरेर चाइल्डहुड टिबीलाई पनि हामीले अहिले समेटेका छौँ सर।
जस्तो यसका लक्षणहरू के हुन् त? जस्तो झट्ट मान्छेहरूले मलाई टिबी भयो भने कसरी थाहा पाउने?
एकदम एकदम सरल छ। हामीले चाहिँ अहिले पनि अब बाँके स्वास्थ्य कार्यालय बाँकेको तर्फबाट हामीले चाहिँ जनचेतनाको लागि विभिन्न पत्र पत्रिकाहरूमा र तपाईँको हामीले रेडियो मार्फत पनि यसको चिन्ह लक्षणहरू जस्तै अवधि भाषामा पनि हामीले चाहिँ सूचनामूलक सन्देशहरू प्रसारण गरेका छौँ। त्यसै गरी थारू भाषामा पनि सूचनामूलक सन्देश प्रसारण गरेका छौँ र नेपाली भाषामा पनि हामीले सूचनामूलक सन्देशहरू प्रसारण गरेका छौँ। विभिन्न एफएम स्टेसनहरूबाट यो सूचनाहरू बजिरहेको छ। तपाईँले भने जस्तै क्षयरोगको लागि सबैभन्दा पहिला त खोकी, प्रथम कुरा, महत्त्वपूर्ण कुरा भनेको खोकी। 2 हप्ते खोकी क्षयरोग पो हो कि भन्ने उखानै छ, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले 2 हप्ते खोकी क्षयरोग 2 हप्ता पनि पुग्नु पर्दैन खासमा। खोकी लाग्यो भने पनि क्षयरोग हुनसक्छ। र त्यसपछि गएर साँझ पख ज्वरो आउने, चिटचिट पसिना आउने, दुब्लाउँदै जाने, मान्छेको तौल घट्दै जाने, खान मन नलाग्ने होइन, यस्तो कुराहरू चाहिँ, अनि खोक्दाखेरि खकारबाट रगत देखिने र यो भनेको फोक्सोको क्षयरोगको चाहिँ लक्षणहरू भयो।
त्यस्तै फोक्सोभन्दा बाहिर पनि क्षयरोग त हुन्छ, जस्तै तपाईँको ग्रन्थीको क्षयरोग हुन्छ, ग्रन्थीहरू सुन्निने हुनसक्छ। त्यसपछि हड्डीको क्षयरोग हुन्छ, बोन टिबी भन्छौँ जसलाई, त्यो हड्डीहरू दुख्ने, एकदम कटकटी मेरो हड्डी खाइरहेछ भन्छ, जहाँ गए पनि तपाईँको चाहिँ पत्ता लागेको छैन, अर्थोपेडिक्समा धाइरहेको हुन्छ, अर्काकोमा गइरहेको हुन्छ, तर लास्टमा गएर चाहिँ अन्तिम आवरमा आएर चाहिँ तपाईँको बोनको टिबी भयो भनेर उसले लामो समय औषधि खानुपर्ने हुन्छ। त्यस्तै मिलियरी टिबी, मिलियरी टिबी भनेको हाम्रो शरीरको रगतमा विभिन्न चाहिँ तपाईँको चाहिँ रगतको पुरै शरीरभरि चाहिँ तपाईँको चाहिँ रगतको माध्यमबाट चाहिँ इन्फेक्सन हुने। जस्तो टिबी मेनिन्जाइटिस हेर्नुहोस् है, लामो समयसम्म ज्वरो आउने, एकदम अत्यधिक ज्वरो आउने, टाउको दुखिराख्ने, यो किसिमको मेनिन्जाइटिस टिबी। त्यसै गरी तपाईँको चाहिँ हाम्रो पेटको आन्द्राको टिबी पनि हुनसक्छ, जनेन्द्रियहरूको टिबी हुनसक्छ। त्यो भएर फोक्सोभन्दा बाहिरको टिबी र फोक्सोको टिबी पनि दुई प्रकारकै हुन्छ। फेरि कस्तो भन्दाखेरि एउटा त तपाईँको चाहिँ नि पिबिसी भन्छौँ हामीले है, पल्मोनरी ब्याक्टेरियल कन्फर्म, जसमा चाहिँ तपाईँको माइक्रोस्कोपिक हेरेर अथवा जिन स्पट हेरेर अथवा चाहिँ एलपिए गरेर त्यो फोक्सोमा क्षयरोगको कीटाणु देखिएको अवस्था, त्यो चाहिँ फोक्सोको क्षयरोगमा कीटाणु देखिएको अवस्था एउटा त्यो पिबिसी टिबी भयो, त्यो फोक्सोको टिबी। र अर्को चाहिँ फोक्सोको पनि तपाईँको चाहिँ टिबीको कीटाणु नदेखिएर पनि टिबी हुनसक्छ, त्यो क्लिनिकल टिबी हो। त्यसलाई पल्मोनरी क्लिनिकल डायग्नोसिस गरेर तपाईँको डाक्टर साहबहरूले विभिन्न लक्षणको आधारमा, विभिन्न चाहिँ उहाँको इन्डिकेटरको आधारमा पत्ता लगाउनुहुन्छ। त्यो दुईवटा टिबी भयो र अर्को चाहिँ फोक्सोभन्दा बाहिरको टिबीहरू छ। यो यसरी चाहिँ हामीले टिबीको बिरामीहरू यति प्रकारका टिबीहरू चाहिँ हाम्रो समाजमा छ।
अब अन्तमा मानवजी, अब बच्ने उपाय चाहिँ के हो त? यसको उपचार विधि के हो?
एकदम यो अब अहिले त के छ भने हामीले चाहिँ यो बस्नको लागि, क्षयरोगबाट बस्नको लागि पहिलो कुरा त हामीले अघि नै भनिहालेँ मैले, देशको आधा जनसङ्ख्यामा क्षयरोगको सङ्क्रमण छ। पहिलो कुरा त अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट सबभन्दा पहिला, सबैभन्दा पहिला भनेको जति पनि चाहिँ तपाईँको क्षयरोगीहरूलाई हामीले धेरैभन्दा धेरै पत्ता लगाएर उहाँहरूलाई उपचारको दायरामा ल्याउनुपर्छ। त्यसो गऱ्यो भने त तपाईँको उसले अरूलाई सार्न पाएन नि। दैनिक एकजना बिरामीले तपाईँको आफ्नो क्षयरोग उसलाई पोजिटिभ भयो भने उसले 10 जनालाई, 10 देखि 15 जनालाई सार्छ। भनेपछि ऊ गाडीको यात्रा गर्छ, समुदायमा बस्छ, घरमा बस्छ, छिमेकमा जान्छ, होइन, सार्वजनिक स्थलमा जान्छ, अनि ऊ श्वास प्रश्वासको माध्यमबाट सर्ने भएको हुनाले त्यो सर्ने कुरा जुन छ नि त्यसलाई, त्यो चेनलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ पहिलो कुरा। यसको प्रिभेन्सन नै त्यही हो। र दोस्रो कुरा के छ भने हामी चाहिँ विभिन्न ठाउँहरू जस्तै हाम्रो कल कारखानाहरू, उद्योग धन्दाहरू, होइन, कल कारखाना उद्योग धन्दाहरूमा पनि विभिन्न प्रकारको चाहिँ क्षयरोगको सङ्क्रमण हुनसक्छ। जस्तै धुलोहरू उत्पादन हुन्छ, त्यहाँबाट धुलो आउँछ। विभिन्न चाहिँ तपाईँको कपडाको उद्योग छ भने त्यहाँ चाहिँ कपडाको धुलो आउला, जस्तै तपाईँको चाहिँ अरू कुनै काठको मिल छ भने त्यहाँ काठको धुलो आउला, सिमेन्ट कारखाना छ सिमेन्टीको धुलोहरू आउँछ। धेरै प्रकारको चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्र जन्य चाहिँ तपाईँको चाहिँ फोहोर मैलाको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ तपाईँको क्षयरोग सङ्क्रमण हुनसक्छ त्यो कुरा। र अर्को वातावरणीय सरसफाइको कुराहरू, अनि घर बनाउँदाखेरि पनि कमसेकम तपाईँको चाहिँ अघि हामीले इन्जिनियरलाई बोलाएका थियौँ, किन बोलायौँ त इन्जिनियरलाई? क्षयको कार्यक्रमसम्म के मतलब छ त इन्जिनियरको? छ त्यहाँनिर मतलब छ, एकदमै तपाईँको सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ। किन त भन्दाखेरि कमसेकम इन्जिनियरहरूले घरहरू चाहिँ डिजाइन गर्दाखेरि, नक्सा पास गर्दाखेरि त्यो घरहरू चाहिँ भेन्टिलेसन युक्त हुनु पर्यो। वेल भेन्टिलेटेड घरहरू बनाइदियौँ भने पनि त्यो चाहिँ केही हदसम्म तपाईँको चाहिँ हामीले क्षयरोगलाई चाहिँ तपाईँको क्षयरोगबाट बच्न सक्छौँ। त्यसै गरी कृषि, हामीले कृषि विज्ञलाई पनि बोलाएका छौँ, वातावरण विज्ञलाई बोलाएका छौँ, कृषि कार्यक्रमको लागि पनि बोलाएको छौँ। किन कृषिमा पनि तपाईँको हामीले एकदमै चाहिँ तपाईँको यो विषादी रहित एकदम अर्ग्यानिक प्रोडक्सन हामीले यदि गर्न सक्यौँ भने हाम्रो पेटको टिबीबाट हामी बच्न सक्छौँ। विभिन्न कुराहरू खाद्य वस्तुहरूमा मिसावट भइदिएन भने पनि हामी क्षयरोगबाट बच्न सक्छौँ। धेरै कुराहरू छ। त्यस कारणले गर्दा उद्योग व्यवसायीलाई पनि बोलाएका छौँ हामीले। किन बोलायौँ त भन्दाखेरि उद्योग वाणिज्य सङ्घले पनि एउटा चाहिँ तपाईँको कमसेकम उहाँहरूले पनि खाद्य वस्तुहरू पनि अलि राम्रो किसिमले चाहिँ तपाईँको होस्, खानेकुराहरू होइन, विषादी मिसेको खाद्य कुरा हामी नखाउँ, जसले गर्दा हामी क्षयरोगबाट बच्न सक्छौँ। अर्को कुरा हामीले औषधि व्यवसायीलाई बोलाएका छौँ। औषधि व्यवसायीहरूले पनि जहाँ पायो त्यहीँ तपाईँको चाहिँ हामीले चाउचाउ बेचेको जस्तै बिस्कुट बेचेको छ, बिस्कुट र चाउचाउमा त हामीले एउटा मापदण्ड पालना गर्नुपर्छ भने क्षयरोगको औषधि हामीले जहाँ पायो त्यहीँ चाहिँ उपलब्ध गराइरहेको छौँ। जसले गर्दा हाम्रो यति ठुलो समस्या आएको छ नि, डिआर ड्रग रेजिस्टेन्स टिबी चाहिँ तपाईँको अहिले ठुलो झन् हाईमा पुगेको छ।
झन् हाई भयो।
किनभने उनीहरूले चाहिँ तपाईँको औषधि मान्छेले खान त एकदम सबभन्दा पहिलो कुरा समस्या भनेको डर भनेको औषधि खानामा। हेर्नुहोस् है, हामी यत्रो वर्ष हात्तीपाइले चलाइरहेको छौँ, औषधि खान मान्दैन, तर त्यो हात्तीपाइलेको औषधि अत्यन्तै राम्रो हो होइन, तर चाहिँ मान्छेले खान। तर के छ भने क्षयरोगको औषधि कसैले 6 महिना खानु पर्ला, कसैले 7 महिना खानु पर्ला, कसैले 10 महिना, कसैले लामो समय 18 महिना खानु पर्ला। पहिला पहिला त धेरै समय खानु पर्थ्यो हो। त्यसो गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ मान्छेहरूले थोरै समय अलिकति खाने, त्यसपछि बिचमा डिफल्ट हुने, फेरि नखाने, फेरि छोड्ने, त्यसो गर्दाखेरि पनि अनि खान पर्ने मान्छेले पनि खाएको स्थिति पाइन्छ, कसैले कसैले खान नपर्ने स्थितिमा पनि खाइरहेको स्थिति छ।
भनेको यसको नियमितता हुन जरुरी छ।
मतलब औषधिको नियमितता छैन, औषधिको कसले खानुपर्ने हो त्यो मान्छेले पनि खानु नपर्ने, आफ्नै मन लागेर पनि खाइदिने होइन, अनि खानुपर्ने अवधिभन्दा धेरै खाइदिने, त्यो खालको कुराहरूले गर्दाखेरि पनि अब यो कुराहरू चाहिँ तपाईँको अलिकति हामीले औषधि व्यवसायीहरूलाई पनि लगभग सकेसम्म चाहिँ औषधि पसलहरूमा पनि यो टिबीको औषधि नराखिदिनुहोस्। टिबीको औषधि पाउनको लागि स्वास्थ्य संस्थामा निःशुल्क पाइन्छ भने होइन, किन चाहिँ तपाईँको जाने, सरकारले यत्रो लगानी गरेको छ, त्यसलाई चाहिँ तपाईँको हामीले सदुपयोग गरौँ भन्ने कुराहरू हामीले सन्दर्भमा
हस् मानवजी, समयको लागि।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू तपाईँले चाहिँ मिडियामा जस ल्याइदिनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।